नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। फेवातालको सयौं रोपनी जग्गा मिचिएका कारण बारम्बार चर्चामा आइरहेको पोखरा महानगरपालिका अहिले बस पार्कको जग्गा समेत मिचिएको नयाँ रहस्य खुलेको छ। व्यवस्थित बस पार्क बनाउन भन्दै 2032 सालमा 205 रोपनी जग्गा छुट्याइएको थियो। अहिले सोही जग्गामा भूमाफियाहरू सलबलाएका हुन्। करिब 44 वर्षसम्म पनि बस पार्क बन्न नसक्दा भूमाफियाहरूले 192 रोपनी जग्गा कब्जा गरिसकेका छन्। यतिसम्म कि बस पार्कको जग्गामा बडेमानका कम्प्लेक्स नै ठडिएका छन्, बस्ती समेत बसिसकेको छ। तर विडम्बना, नियमनकारी निकाय भने सबै सबै तै चुप मै चुप छन्। आखिर के छ त जग्गाको वास्तविकता, हेरौँ यो रिपोर्ट।
पोखरालाई स्मार्ट सिटी बनाउने योजना नारामा सीमित। बसपार्कका लागि छुट्याइएको 192 रोपनी जग्गा गायब। बसपार्क भद्रगोल बन्दा ट्राफिक व्यवस्थापन अस्तव्यस्त। यो दृश्य पोखरा पृथ्वी चोक नजिकै बसपार्कका लागि छुट्याइएको जमिनको हो। व्यवस्थित बसपार्क बनाउन भन्दै 250 रोपनी जग्गा छुट्याइए पनि यो जग्गामा समयमै बसपार्क बनाउन नसक्दा भूमाफियाहरूले यो जग्गा टुक्र्याउँदै लगेका छन्। सुरुमा 205 रोपनी क्षेत्रफल रहेको यो जग्गा अहिले मिचिँदै 30 रोपनीमा सीमित बनेको छ। विभिन्न व्यक्तिका नाममा रहेको यो जग्गा विक्रमसम्म 2032 सालमा बसपार्क बनाउने भन्दै अधिकरण गरिएको थियो। अहिले अधिग्रहण गरेको 44 वर्ष हुँदा पनि बसपार्क बन्ने कुरा त कता हो कता, बसपार्कका नाममा अधिकरण गरिएको जमिन समेत मानव अतिक्रमणको चपेटामा पर्यो।
समस्या भनेको के भन्दाखेरि त्यहाँ जुन अनाधिकृत रूपमा बसेको बस्ती छ नि होइन, त्यसलाई उपयुक्त ढङ्गले कसरी व्यवस्थापन गर्ने भन्ने खालको समस्याको कारणले त्यहाँ 250 घर दूरी रहेछन्, त्यहाँ अरू अरू सामाजिक संरचना के रहेछन्, वास्तवमा चाहिँ घर भएका के अरे त्यहाँ उनीहरूको चाहिँ कति भाडा दिएर छन्, कति चाहिँ आफै बसेका छन् भन्ने कुरो सबै फेरिस्त तयार गरेर गरिसकेका छ।
तत्कालीन पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वमा रही आएको यो जग्गा राजनीतिक नियुक्तिसँगै फेरिएका उपत्यका नगर विकास समितिका अध्यक्षहरूको राजनीति गर्ने थलोका रूपमा परिणत भयो। एउटा अध्यक्षले ल्याएको योजना अर्को अध्यक्ष फेरिएसँगै कार्यान्वयनमा नआउने प्रवृत्तिका कारण थप समस्या निम्तियो। विक्रमसम्म 2043 माघ 2 गते नगर समितिले अधिकरण गरेको जमिनका जग्गा धनीलाई प्रति 6 रोपनी जग्गा बराबर एउटा घडेरी दिने निर्णय गरिएको थियो। यो निर्णय पनि कार्यान्वयन हुन सकेन। पुनः 2060 सालमा तत्कालीन नगर योजना समितिको बोर्ड बैठकमा 4 रोपनी बराबर 2वटा घडेरी दिने निर्णय भयो। यो निर्णयपछि केहीले घडेरी लिए पनि बसपार्कको काम भने अघि बढ्न सकेन। जग्गा बेबारिसे रहँदा करिब 68 रोपनी क्षेत्रफलमा सुकुम्बासी बस्ती रूपान्तरण भयो। अरू जग्गा पनि अतिक्रमणको चपेटामा पर्दै गयो। अहिले त बसपार्क बन्ने कुरा समेत हराउँदै गएको छ। आखिर किन त? विक्रमसम्म 2064 सालमा अत्याधुनिक पोखरा बसपार्क निर्माणका लागि उपसमिति समेत गठन गरिएको थियो। 2064 पुसमा पोखराका राजनीतिक पार्टीका प्रमुखहरूको रोहबरमा कम्तीमा 125 रोपनी क्षेत्रफलमा बसपार्क बनाउने सर्वपक्षीय निर्णय भएको थियो। तर त्यो निर्णय पनि केवल कागजमा मात्रै सीमित बन्यो। करिब 550 को हाराहारीमा सुकुम्बासीका घर टहरा रहेको यस क्षेत्रमा विभिन्न दलहरूले भोट बैंकका रूपमा प्रयोग गर्ने गरेको भए पनि बस्ती स्थानान्तरण भने पहल हुन सकेको छैन। व्यवस्थित बसपार्कका लागि स्थानीय तहले काम गरेको भए पनि प्रदेश र सङ्घीय सरकारले ध्यान दिन नसकेको स्थानीय जनप्रतिनिधिहरूको बुझाइ छ।
महानगरपालिका बनाउनको लागि विभिन्न क्राइटेरियाहरू हुन्छन्।
त्यो क्राइटेरिया मध्येमा एउटा व्यवस्थित बस पार्क हुनुपर्छ भन्ने पनि रहेछ। र विशेष गरी मैले त्यही कुरो अहिले हामी विशेष महानगरपालिका त भयो र महानगरपालिका हुँदै गर्दा हाम्रो जुन एउटा क्राइटेरिया मिट नगरेको बस पार्क व्यवस्थित बस पार्क नभएको जुन महानगरपालिका छ र त्यसलाई पनि मिट गर्नुपर्छ अथवा बस पार्क बनाउनुपर्छ भन्ने अभियानमा महानगरपालिका पनि बारम्बार मैले भन्ने गरेको छु र अहिले विशेष गरी मैले प्रदेशमा पनि भन्ने गरेको छु र पनि अहिलेसम्म बस पार्क नबनेको अवस्था छ।
हुन पनि यही जग्गामा बिना स्वीकृति बास्तोला कम्प्लेक्स ठडियो, तर स्थानीय निकाय मौन छ। यसरी सपिङ कम्प्लेक्स नै ठडाएर 340वटा सटरहरू निर्माण गरिरहँदा समेत सम्बन्धित निकाय मौन देखिन्छ। आखिर किन चुप छ त नियमनकारी निकाय?
हाम्रो त प्रष्ट कुरो के हो भन्दाखेरि जसको भाडामा छ त्यहाँ चाहिँ छाप्रो पनि भाडामा लगाएको छ, त्यसलाई खारेज गरिदिने, खाली गरिदिने। अर्को कुरो भनेको जसको जमिन नेपालको कुनै ठाउँमा जमिन छ भने उनीहरूलाई बाटो खर्च हालेर पठाइदिने र वास्तवमा चाहिँ बनाउनुपर्छ भन्ने हाम्रो मान्यता होइन। र अहिले चाहिँ भूमि सुधार मन्त्रालयले एउटा भूमि सम्बन्धी कानुन नै बनाइराखेको बेलामा अब त्यो कानुनले के सम्बोधन गरेर आउँदो रहेछ र त्यो अब त्यहाँबाट ती मान्छेलाई कसरी सिफ्ट गरेर कहाँ गएर व्यवस्थापन गर्ने भन्ने समस्या हामीले त्यो भएको कारणले मात्रै हामीले त्यो रोकिया हो।
अहिले 205 रोपनी मध्ये बचेको 81 रोपनी जग्गा पनि खाल्डोमा परेर बर्सातमा पोखरी झैँ बनिरहेको छ, जसको परिणाम पोखराबाट छुट्ने लामो दूरीका सवारी साधनहरू सडकमै पार्किङ गर्न बाध्य छन्। बसपार्क अव्यवस्थित भएका कारण त्यसको असरबाट सडक नै अस्तव्यस्त बनिरहेको छ। हुन पनि पर्यटकीय गन्तव्य समेत रहेको पोखरालाई स्मार्ट सिटीका रूपमा विकास गर्ने पोखरा महानगरपालिकाको योजना छ, तर एउटा बस पार्कसम्म व्यवस्थित हुन नसक्दा यसले महानगरपालिकाको योजनालाई नै गिज्याइरहेको छ। खोज खबरका लागि क्यामेरामा शिखर कार्कीका साथ कास्कीबाट हरिपन्तको रिपोर्ट।
हो, सुरुमा 205 रोपनी क्षेत्रफल रहेको यो जग्गा अहिले मिचिँदै मिचिँदै 30 रोपनीमा सीमित बनेको छ। विभिन्न व्यक्तिका नाममा रहेको यो जग्गा विक्रम सम्वत 2032 सालमा बस पार्क बनाउने भन्दै अधिकरण गरिएको थियो। तर अहिले अधिकरण गरेको 44 वर्ष हुँदा पनि बस पार्क बन्ने कुरा त कता हो कता, बस पार्कका नाममा अधिकरण गरिएको जग्गा समेत मानव अतिक्रमणको चपेटामा परेको छ। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नु आवश्यक देखिन्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि पश्चिम रुकुमको सदरमुकामकै सडकको बेहाल सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। जनता कुनै कार्यालयमा 5 मिनट ढिला पुगे त्यस कार्यालयबाट काम पाउन अर्को दिन कुर्नुपर्छ, तर निर्माणको ठेक्का लिएका ठेकेदारबाट समयमा काम पुरा नभए तिनै सरकारी निकायबाट पटक पटक ठेकेदारलाई चाहिँ उन्मुक्ति दिइन्छ। यो नेपालको कानुन झैँ बनिसकेको छ। कुरो रुकुम पश्चिमको सदरमुकाम मुसिकोट खलङ्गा बजारको सडक निर्माणको हो। 2074मा ठेक्का पाएको कम्पनीले 2075 असोजमा सक्ने भनिएको काम फाल्गुन मध्यमा समेत 14% मात्र सकाएको छ। तर विडम्बना, समयमा काम पुरा नगर्ने ठेकेदार कम्पनीलाई कुनै सरकारी निकायले कारबाही त के स्पष्टीकरण सोध्ने समेत हिम्मत गरेका छैनन्। हेरौँ यो रिपोर्ट।
सुखी नेपाली समृद्ध नेपालमा सडकको दुर्दशा। रुकुम सदरमुकामको मुख्य सडकको कन्त बिजोग। निर्माण अलपत्र हुँदा सडकबाट हिन्डुल गर्न समेत सकस। दृश्यमा देखिएको यो सडक रुकुम पश्चिमको सदरमुकाम मुसिकोट खलङ्गाको हो। मुसिकोटको मुख्य बजारकै सडकको यो दुर्दशा हेर्नुहोस्। रुकुम पश्चिम सदरमुकाम मुसिकोट खलङ्गा बजारको साँगुरो बाटोलाई फराकिलो र व्यवस्थित बनाउने भन्दै थालिएको कामले पूर्णता नपाउँदा थप बेहाल बनेको छ। कालिका मन्दिरदेखि बराहा टाकुरासम्मको आरसीसी ढलानको काम ढिलाइ हुँदा बजार क्षेत्रको मुख्य सडकमा हिन्डुल गर्न नै अप्ठ्यारो परेको हो। अस्तव्यस्त सडक, सडक निर्माणमा ढिलाइ, ढल निकासको काममा व्यवस्था लगायतका कारणले रुकुम पश्चिमका सदरमुकामवासीलाई बाटोमा हिँड्न समेत समस्या हुने गरेको छ।
हुन त सडकमा आरसीसी ढलान र ढल निकास व्यवस्थित बनाउने भन्दै 2074 साल असोजमा निर्माणको सम्झौता भएको थियो। उक्त सम्झौता अनुसार गत असोजभित्रै सडक निर्माणको कामले पूर्णता पाउनु पर्ने हो, तर विडम्बना असोज बितेको 5 महिनासम्म पनि 500 मिटरको सडक निर्माण हुन सकेन। 500 मिटर त परको कुरा, अहिलेसम्म मात्र 70 मिटरभन्दा बढी सडक निर्माण भएको छैन। यसरी काममा ढिलाइ हुँदा खलङ्गाको कालिका मन्दिरदेखि बराहा टाकुरासम्मको 500 मिटर ढलानको काम अलपत्र भइदिँदा सोही सडकबाट हिन्डुल गर्ने जनतालाई पनि समस्या थपिएको छ। यसरी बाटो निर्माणको काममा ढिलाइ गरिँदा खलङ्गा बजारमा स्थानीय सहित व्यापार व्यवसाय गर्दै आएका व्यवसायीहरू मर्कामा परेका छन्।
यो ढिलो भएको कारणले अहिले ग्राहक चाहिँ यो बाटोमा हिँड्न बन्द भइसक्यो। एकजना पनि मान्छे हिँड्दैन, माथिल्लो बाटो हिँड्छ, तल तलै हिँड्छ, यता बाटो हिँड्न छोडिसक्यो। यो हुने गल्लीमा मान्छेले एउटा सटर पाउनलाई 5 लाख 6 लाख रुपियाँ एडभान्स दिनु पर्थ्यो, अहिले सटरहरू नै खाली हुन सुरु भइसक्यो। त्यस्तोसम्म असर गरेको छ।
भवन डिभिजन कार्यालय रोल्पा मार्फत निर्माण कार्य सुरु गरिएको बाटोको हाल 70 मिटर मात्र आरसीसी ढलान गरिएको छ। बाँकी 430 मिटर ढलान कार्य अझै पुरा हुन सकेको छैन। यता मुसिकोट नगरपालिका बाटोको आरसीसी ढलान पुरा गर्ने जिम्मा लिएको यति बिल्डर्स कम्पनीको लापरवाहीले ढिलाइ भएको दावी गर्छ। नगरपालिका अनुसार बाँकी ढलानको कामलाई तत्काल सम्पन्न गर्न मुसिकोट नगरपालिकाले पटक पटक ठेकेदारलाई दबाब दिइरहेको छ।
पछिल्लो चरणमा फेरि छिटो छरितो यो काम गर्नु पर्यो, यदि गर्ने होइन भने अब तपाईँ चाहिँ कारवाहीमै पर्नुहुन्छ भन्ने कुरा पनि पुगिसकेको छ र मैले सिडिओ साहबसँग पनि यो कुरा गरेको छु। त्यस कारणले अब छिटै चाहिँ यसको चाहिँ निकास हुन्छ होला भन्ने मलाई लागिरहेको छ।
भवन डिभिजन कार्यालयबाट 2 करोड 72 लाखमा बजार क्षेत्रको बाटो निर्माण गर्ने गरी आरसीसी ढलानको काम सुरु गरिएको थियो। तर निर्माण पुरा गर्ने अवधिमा जम्मा 14% मात्रै काम भए पनि कार्यालयले ठेकेदारलाई थप 5 महिनाको समय दिएको छ। थपिएको अवधि पनि यही फागुनमा समाप्त हुँदैछ। तर सडक बन्ने र व्यवस्थित सडकको प्रयोग गर्ने खलङ्गावासीको सपना भने पुरा हुने निश्चित छैन। धेरैको निगरानीमा पर्ने रुकुम पश्चिमको सदरमुकाम मुसिकोट खलङ्गाको मुख्य बजारके सडक तथा ढल विकासको काममा ढिलाइले दूरदराजका गाउँमा विकास निर्माणको कामको अवस्था कस्तो होला भन्नेमा प्रश्न समेत उब्जाएको छ। साथै तिनै तहका सरकारले ठेकेदार कम्पनीसँग कमिसन होइन, समयमा काम सक्ने प्रतिबद्धता माग्न आवश्यक छ। खोज खबरका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।
हो, अब निर्माण ठेक्कामा दिँदा तिनै तहका सरकारले ठेकेदारसँग कमिसन होइन, निर्माण समयमा पुरा गर्ने प्रतिबद्धता र परिपक्व काम माग्नुपर्छ। अनि समयमा काम पुरा नगर्ने यति बिल्डर्स कम्पनीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। अन्यथा सरकारको समृद्ध नेपालको नारा भाषण र कागजमा मात्र सीमित हुन्छ र विकासको नाममा ठेकेदार पोस्ने कामले प्रश्रय पाउँछ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।